दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। अहिले रवि लामिछाने बोलेर यो सरकार ढल्छ जस्तो मलाई लाग्दैन, सुनिता बरालको भनाइ। यसबारेमा विशेष जानकारी। विवरण नबुझाउने त्यही सहकारी कारबाहीको चेतावनी। वार्ता र संवादबाट पाथिभरा केबल कारको विवाद टुङ्गाउनु पर्ने जनार्दन शर्माको भनाइ। यसबारेमा पनि विशेष जानकारी। राजसंस्था पुनर्स्थापनाको पक्षमा लिगदेलले छुट्टै आन्दोलन गरे धवल शमशेर नेतृत्वमा। राप्रपाभित्र राजा फर्काउने आन्दोलनको नेतृत्व विवाद, लिगदेल र राणा खेमामा विभाजन। दाङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु, बसमा सवार गरिरहेकी एक महिलाको बसभित्रै ज्यान गयो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रञ्जिता श्रेष्ठ र रेशम चौधरीले सीके राउतलाई अध्यक्ष मान्न तयार। काङ्ग्रेसभित्रको रवि मेथड अफ पोलिटिक्सले शेखर कोइरालाले गर्ला त असर। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुगेर के सन्देश दिन खोज्दैछन् गणतन्त्रवादीहरूलाई पूर्व राजाले, यसबारेमा पनि जानकारी। त्यसैगरी राउतलाई अध्यक्ष मान्न किन तयार भए रेशम चौधरी र रञ्जिता श्रेष्ठ, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई यस्तो चेतावनी जसले गर्दा राजतन्त्रमा झन बलियो शक्ति उत्पादन हुँदै राप्रपा फुटारी छान्ने भई रविन्द्र मिश्रले। सांसदले पार्टी फुटाउन नपाउने, स्वतन्त्रले पार्टी प्रवेश गर्न नपाउने निर्वाचन आयोगको घोषणा। नयाँ दलहरूलाई केही राहत। गोरखनाथ र गोरखकालीको पूजा अर्चना मार्फत ज्ञानेन्द्र शाहीले दिन खोजेको सन्देश के हो? रवि लामिछाने बारे निकै ठुलो खबर। राजावादी बने बालेन्द्र रवि भन्ने आरोप। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँग रहनुहोस्। कुलमान घिसिङबारे ठुलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यले दल त्याग्न नपाउने, स्वतन्त्रबाट निर्वाचित सांसदले कुनै पनि दल प्रवेश गर्न नपाउने र पार्टीहरूलाई राज्य कोषबाटै अनुदान दिनुपर्ने लगायतका नयाँ व्यवस्था समेट्दै निर्वाचन आयोगले कानुन संशोधनको प्रस्ताव गरेको छ, जसमा राजनीतिक दलका प्रत्येक संरचनामा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्थाको प्रस्ताव रहेको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन ऐनको मस्यौदा छलफलको लागि खुला गरेको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन ऐनको मस्यौदामा समावेशी सिद्धान्तलाई जोड दिएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा राजनीतिक गठनको लागि कम्तीमा 500 जना हुनुपर्ने व्यवस्थामा योग्यता पुगेका 1/3 महिला र अन्य समूहको समेत समावेशी प्रतिनिधित्व हुने गरी भन्ने शब्द थप प्रस्ताव गरिएको छ। दलको विभिन्न समिति तथा विभागमा कम्तीमा 33% महिला रहने गरी व्यवस्था गर्ने मस्यौदामा उल्लेख गरिएको छ। अपाङ्गता भएकाका साथै लैङ्गिक जातीय रूपमा पनि समावेशी हुनुपर्ने प्रस्ताव आयोगले गरेको छ। राष्ट्रिय दलको मान्यता। आयोगले राष्ट्रिय दलको मान्यताका लागि 3% थ्रेसहोल्ड सहित अतिरिक्त शर्तको प्रस्ताव गरेको छ। हाल प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ खसेको मतको सदरतर्फ कम्तीमा 3% मत प्राप्त गर्नुपर्ने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ निर्वाचित हुनुपर्ने व्यवस्था गरेको छ। तर निर्वाचन आयोगले यसका अतिरिक्त प्रतिनिधि सभा प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्ने नयाँ प्रस्ताव गरेको छ। यो व्यवस्थाले गठबन्धन बनाएर एउटै चुनाव चिन्ह लिई प्रतिस्पर्धा गर्ने दललाई प्रभावित गर्नेछ। साथै 3वटा प्रदेशमा प्रत्यक्षतर्फ एक एक सिट जित्नुपर्नेछ। राष्ट्रको विविधता देखिने गरी समानुपातिक समावेशी भएको केन्द्रमा केन्द्रीय समिति, प्रत्येक प्रदेशमा प्रदेश समिति, प्रत्येक जिल्लामा जिल्ला समिति र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति हुनुपर्ने व्यवस्था समेत प्रस्ताव गरिएको छ। प्रस्तावित प्रावधान नम्बर 1, समानुपातिक निर्वाचनमा सदर मतको 3% प्राप्त। नम्बर 2, प्रत्यक्षमा कम्तीमा 70% सिटमा उम्मेदवारी। नम्बर 3, 3 प्रदेशमा कम्तीमा एक एक सिट जित्नुपर्नेछ। नम्बर 4, केन्द्र प्रदेश स्थानीय तहमा 80% स्थानीय समिति हुनुपर्नेछ। प्रदेश स्तरीय दलको मान्यताको लागि थप शर्त राखिएको छ। प्रदेश सभाको निर्वाचनमा समानुपातिकतर्फ कम्तीमा 3% मत ल्याउनु पर्ने व्यवस्था गरिएको छ। यसअघि 1.5% मत ल्याउनु पर्ने व्यवस्था थियो। त्यस्तै प्रदेशको निर्वाचनमा प्रत्यक्षमा कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुने दलले मात्रै प्रदेश स्तरीय दलको मान्यता पाउनेछ। साथै प्रत्यक्षमा एक सिट जित्नै पर्नेछ। प्रदेशमा समिति, प्रत्येक जिल्लामा समिति र स्थानीय तहमा कम्तीमा 80% स्थानीय समिति हुनुपर्ने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा बेपत्ता आयोग बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बोलाइरहेको बताएका छन्। माओवादी पार्टीको हुलाकी मार्ग केन्द्रित मेची महाकाली तराई मधेस जागरण अभियानका क्रममा पार्टी अध्यक्ष दाहाल लगायतको टोली चितवन माडी आइपुगेको छ। दाहालसँग कुराकानी गर्न शनिबार बिहान माडी देवेन्द्रपुर आएका बादरमुडे घटनाका एकजना घाइतेसँग यो कुरा बताएका हुन्। सशस्त्र सङ्घर्षका बेला विक्रमसम्म 2062 जेठमा माओवादीले थापेको विद्युतीय धरापमा यात्रु बस पर्दा माडी बादरमुडेमा घटनास्थलमै 38 जनाको ज्यान गएको थियो। यो घटनामा घाइते भएका माडीका कृष्णप्रसाद पोखरेलले दाहालसँग प्रश्न गरे, म घाइते भएँ, ढाडमा चोट थियो, मलेसिया 2 वर्ष बसेँ तर दुखेर काम गर्न गाह्रो भयो, गाउँ फर्के र चिया पसल चलाएको छु, हाम्रो कुरा कहिले सुनाइ होला? उक्त प्रश्नको उत्तर दिँदै पूर्व प्रधानमन्त्री दाहालले युद्धका बेला भएका सबै घटनाको निर्णय सत्य निरूपण तथा बेपत्ता आयोगले नै गर्ने बताएका छन्। अब आयोग बन्दैछ, केपी ओलीले मलाई बोलाइरहनु भएको छ, त्यही आयोग बनाउनु पर्यो भन्नलाई हो, अन्य कुरा पनि होलान्। अब आयोग बनेपछि ढोका सबै खुल्छ, बाधा केही हुँदैन, राहत परिपूर्ति सबै कुराको नीतिगत ढोका खुलिसकेको छ, दाहालले आश्वासन पार्दै भने। घाइते पोखरेलले यो विषय कहिले कारण होला भनेर सोद्धा दाहालको जवाब थियो, 1.5 वर्ष जति त लाग्ला, राजनीतिक दलसँग कुरा मिले छिट्टै पनि होला, एक वर्षभित्रमा पनि टुङ्गिन्छ पनि जस्तो लाग्छ मलाई, तर सबै हेर्दा 1.5 वर्ष त लाग्ला, यत्रो वर्ष त गयो, अब 1-1.5 वर्षमा टुङ्गिए त्यो पनि ठुलो कुरा हुन्छ नि। देवेन्द्रपुर नै घर भएका बादरमुडी घटनाका अर्का पीडित कृष्णप्रसाद अधिकारीले दाहाल विरुद्ध नाराबाजी गरेका छन्। दाहालको टोली माडी कृष्णनगरबाट मर्निङ वाक गर्दै देवेन्द्रपुर आउँदै गरेको थियो। सोही क्रममा टोली अधिकारीको घर नजिकै पुग्दा नाराबाजी भएको थियो, तर तत्कालै सुरक्षाकर्मी र माओवादी कार्यकर्तालाई उनलाई रोकेका थिए। म र श्रीमती नाराबाजी गर्दै कालो झण्डा देखाउन खोज्दै थियौँ, तर उनीहरूले रोके, अधिकारीले भने। उनी बाँदरमुडे घटना पीडित समितिका उपाध्यक्ष समेत रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सीके राउतले नेतृत्व गरेको जनमत पार्टी र रञ्जिता श्रेष्ठ अध्यक्ष तथा रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकीकरण हुने करिब करिब टुङ्गो लागेको छ। नाउपाका एक नेताका अनुसार शुक्रबारदेखि सुरु भएको पार्टी केन्द्रीय समितिको बैठकमा प्राय सबै केन्द्रीय सदस्यले एकीकरणको पक्षमा धारणा राखेका छन्। नाउपा र जनमत बीच एकीकरण भयो भने एकीकृत पार्टीको अध्यक्षमा सीके राउतलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा बैठक केन्द्रित रहेको छ। बैठकमा अधिकांश केन्द्रीय सदस्यले सीके राउतलाई अध्यक्ष स्वीकार गरेर भए पनि दुई पार्टी बीच एकीकरण गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा नाउपा र जनमत पार्टी बीच एकीकरण गर्ने विषयमा नाउपाका केन्द्रीय सदस्यहरू करिब करिब सबै सकारात्मक देखिएका छन्। एकीकृत पार्टीको अध्यक्षमा राउतलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा बैठक केन्द्रित भएको छ। नाउपाका केन्द्रीय उपमहासचिव राजन गुरुङले भने एकीकृत पार्टीका अध्यक्ष सीके राउतजीलाई स्वीकार गर्ने भन्ने विषयमा अधिकांश केन्द्रीय सदस्य सकारात्मक रहेको पाइयो, तर यसको औपचारिक टुङ्गो आज शनिबार पार्टीले गठन गर्ने कार्यदलले लगाउने भएको छ। उनका अनुसार आज शनिबार सम्पन्न हुने नाउपा केन्द्रीय समिति बैठकले जनमतसँग एकीकरण गर्न 3 सदस्यीय कार्यदल गठन गर्नेछ। उक्त कार्यदलले जनमतले गठन गरेको कार्यदलसँग छलफल गरी पार्टी एकीकरणको ढाँचा, संरचना, एकीकृत पार्टीको नाम, झण्डा, चुनाव चिन्ह लगायत सबै विषय टुङ्गो लगाउनेछ। गुरुङका अनुसार उक्त कार्यदलले 3 दिनदेखि 7 दिनभित्र प्रतिवेदन बुझाउने भएको छ। त्यस्तै कार्यदल जनमतले फागुनको अन्तिम साता बनाइसकेको छ। उक्त कार्यदलमा पार्टी उपाध्यक्ष अब्दुल खान, प्रवक्ता शरद सिंह यादव र सचिव बालगोविन्द चौधरी छन्। फागुन 24 र 25 गते बद्रीवासमा सम्पन्न जनमत पार्टीको केन्द्रीय समिति बैठकले नाउपासँग पार्टी एकीकरण गर्ने औपचारिक घोषणा गरेको थियो। बैठकले एकीकरणको लागि ढाँचा तयार गर्न 3 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको थियो। नाउपासँग पार्टी एकीकरण गर्ने निर्णय हाम्रो पार्टीले औपचारिक रूपमा गरिसकेको छ। त्यसैले एकीकरण हुन्छ कि हुँदैन भन्ने अब सोध्नुपर्ने विषय भएको छ। प्रवक्ता यादवले भने एकीकरणका लागि अरू विषय मिलाउन हामीले 3 सदस्यीय कार्यदल गठन गरेका हौँ। नाउपा केन्द्रीय समिति 216 सदस्यीय छ।
शुक्रबारको बैठकमा 180 जना केन्द्रीय सदस्य सहभागी थिए। बैठकमा संरक्षक चौधरी पनि सहभागी थिए। बैठकमा सहभागी एक नेताका अनुसार पार्टी अध्यक्ष श्रेष्ठले पनि जनमतसँग एकीकरण गर्ने विषयमा सकारात्मक धारणा राखेकी छन्। 2-3 महिनादेखि जनमत र नाउपा बीच एकीकरणको चर्चा चल्दै आएको थियो। प्रतिनिधि सभामा जनमत पार्टीबाट एक प्रत्यक्ष निर्वाचित सहित 6 जना सांसद छन्। त्यस्तै प्रतिनिधि सभामा नाउपाका 4 सांसद छन्। पछिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनबाट जनमत राष्ट्रिय पार्टी बन्न सफल भएको छ भने नाउपा राष्ट्रिय पार्टी बन्न सकेको छैन। जनमत र नाउपा बीच एकीकरण भई तराई मधेस केन्द्रित पहिलो ठूलो दल हुनेछ। एकीकरण भई बन्ने नयाँ पार्टी जसपा भन्दा पनि ठूलो बन्नेछ। स्रोतका अनुसार जनमत र नाउपा बीच एकीकरण गर्न जनमतका अध्यक्ष सीके राउत र नाउपाका संरक्षक रेशम चौधरी उत्साहित भएका छन्। यी दुई नेताबीच पटक पटक कुराकानी भइराखेको छ। राउतलाई अध्यक्षको प्रस्ताव चौधरी आफैले गरेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। गणतन्त्र स्थापना भएपछि पहिलोपटक पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुको प्रतीकात्मक र राजनीतिक अर्थ रहेको उनका समर्थकहरूले बताएका छन्। करिब 2 साता अघि पोखराबाट फर्किने क्रममा राजधानीमा ठूलो संख्यामा मानिसहरूबाट स्वागत पाएका पूर्व राजा त्यसयता पहिलोपटक राजधानी बाहिरको कार्यक्रममा शुक्रबार गोर्खा निस्केका थिए। यो भ्रमण अन्तर्गत उनी गोर्खा दरबार पुग्ने र उनले गोरखनाथ, गोरखकाली र मनोकामनाको दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फणिराज पाठकले जानकारी दिएका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्न लागेको छ र पछिल्ला वर्षमा देखिएको राजनीतिक अस्थिरताका माझ राजसंस्था पक्षधर शक्तिहरूले राजासहितको लोकतान्त्रिक व्यवस्था बहाल हुनुपर्ने माग गर्दै आन्दोलन अगाडि बढाइरहेका छन्। दुईपटक राजा हुने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिले हुन लागेको धार्मिक भ्रमणलाई राजसंस्था पुनर्स्थापनाका लागि उनका समर्थकहरूले अगाडि बढाएको अभियानसँग जोडेर धेरैले हेरिराखेका छन्। पूर्व राजाको पूजा अर्चनाको व्यवस्थापनको लागि गोर्खा दरबार पुगेका सांस्कृतिक जगमान गुरुङले गोर्खा दरबार शाह वंशका राजाहरूको आफ्नो घर भएको भन्दै त्यहाँ पूर्व राजपरिवारका नाममा नृत्य पूजा हुने भएको छ। तर राजपरिवारका सदस्यहरू स्वयं उपस्थित भएर यसपटक गर्न लागेको पूजाको विशेष अर्थ रहेको बताइएको छ। राजपरिवारका सदस्यहरूले यहाँ आएर पूजा आफ्ना कुलगुरु गोरखनाथ र कुलदेवी गोरखनाथ कालीको दर्शन गर्नु नियमित प्रक्रिया हो। सशस्त्र नआए पनि उनीहरूका नाममा यहाँ नित्य पूजा हुन्छ। तर कृष्ण पक्षको चतुर्दशी वा अष्टमीमा कालीको पूजा गर्दा सफल होइन्छ भनेर शास्त्रले भन्ने गर्छ। यसपटक चैत्र कृष्ण अष्टमी पनि शनिबार र शुक्ल अष्टमी वा चैते दशैं पनि शनिबार भएकाले यो बेला आफ्नो दरबारभित्र छिरेर आफ्नो कुलदेवी गोरखकालीको पूजा गर्दा शक्ति प्राप्त हुने विश्वास गरिन्छ। शुक्रबार अपराह्न काठमाडौँबाट सडक मार्ग हुँदै बाहिरिएका पूर्व राजा ज्ञानेन्द्र शाह कुरिन्टारमा हिजो रात बिताएका थिए भने आज गोर्खा पुगेका छन्। स्थानीय स्वागत समितिका अनुसार आज शनिबार बिहान 9 बजे पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा दरबारको बस पार्क पुगेका छन्। बस पार्कमा स्वागत गर्न 501 सदस्यीय समिति गठन गरेको थियो। त्यसले स्वागत गरिएको थियो। हनुमान भन्ज्याङबाट माथि सवार चलाउने भन्ने कुरा छ। दरबारको ढोकासम्म पुर्याइएको छ। ढोकाभित्र उनको गोप्य पूजा हुने बताइएको छ। 2 घण्टा गोरखनाथ र कालिका भगवतीको पूजा गर्ने र वज्र भैरवमा पनि पूजा सामग्रीहरू पठाउने भनिएको छ। त्यसपछि फुलप्रसाद र सगुन ग्रहण गरेर पूर्व राजा ज्ञानेन्द्र शाह कुरिन्टार फर्किने स्रोतले बताएको छ। एक महिना लामो पोखरा बसाइपछि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट राजधानी फर्किँदा ठूलो संख्यामा उनका समर्थकहरू स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेपछि त्यसले नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। उनको स्वागतमा देखिएको भिडलाई गणतन्त्र स्थापना भए यता राजसंस्था समर्थनमा देखिएको सबैभन्दा ठूलो उपस्थित मान्ने गरिएको छ। कतिपय विश्लेषकले त्यो उपस्थितिले पूर्व राजाको बढ्दो लोकप्रियता दर्शाएको बताएका थिए भने अन्य कतिपयले पछिल्ला वर्षहरूमा मूलधारका राजनीतिक शक्तिहरूप्रति बढेको वितृष्णा उक्त भिडमा प्रकट भएको टिप्पणी गर्दै आएका छन्। त्यसयता राजावादी शक्तिहरूले राजतन्त्र पुनर्स्थापनाको लागि संयुक्त आन्दोलन थाल्ने तयारी अगाडि बढाएको बताएका छन् भने गणतन्त्र पक्षधर दलहरूले पनि परिवर्तन रक्षाका लागि कार्यक्रमहरू गर्ने बताउँदै आएका छन्। बिहिबार मात्रै सरकारले नेतृत्व गरिरहेको दल नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको पक्षमा सचेतना अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। यसबीचमा राजसंस्था पक्षधर विभिन्न दल र समूह सम्मिलित राजसंस्था पुनर्स्थापनाका लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको संयोजकत्वमा एउटा संयुक्त आन्दोलन समिति गठन गरिएको छ।
तर सल्लाह नगरी आफ्नो नाम राखिएको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाले समितिमा नबस्ने बताएपछि उक्त समिति विवादमा परेको छ। यस्तोमा उक्त समितिले पूर्व राजाको धार्मिक भ्रमणलाई लक्षित गरेर कुनै पनि कार्यवारकहरू सार्वजनिक गरेको छैन। तर उक्त समितिका सदस्य सचिव समेत रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पूर्व राजाको यसपटकको गोर्खा भ्रमणको प्रतीकात्मक अर्थ रहेको बताउँछन्। उनले बीबीसीसँग भने, गोरखनाथको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले नेपालको एकीकरण यात्रा सुरु गरेका थिए। अहिले राजा ज्ञानेन्द्रले राजसंस्थाको पुनर्स्थापनाको यात्रा सुरु गर्नु अघि गोरखनाथकै आशीर्वाद लिनुको ठूलो प्रतीकात्मक अर्थ रहेको छ। पूर्व राजाको सचिवालयले भ्रमणबारे सूचना जारी गर्दा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीरजका रूपमा उल्लेख गरेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले बिहिबारको संसद बैठकमा पूर्व राजाले संविधान विपरीत श्री 5 महाराज धीराज भनेको भन्दै सन्देश दिइरहेको र शाही निशाना प्रयोग गरिरहेको बताएका थिए। यस्तो काम बन्द गराउन उनले सरकारसँग माग गरेका छन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाले संविधान नभिचेको बताउने गरेका छन्। उनले पूर्व राजा महेन्द्र, पूर्व राजा पृथ्वीनारायण शाह भनिँदैन, जसरी महारानी एलिजाबेथ भनिन्छ अरूहरूको पनि त्यस्तै गरी राजा महेन्द्र, राजा पृथ्वीनारायण शाह भन्छन्। राजतन्त्र खारेज भएपछि कहिले पनि शाही झण्डाको प्रयोग भएको छैन, शाही चिन्ह प्रयोग नगर्नु भनेर संविधानले भनेको छैन, मिश्रले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पाटनमा काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गरेका छन्। पुनरावेदन गरे प्रस्ताव लामिछानेले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गरेका छन्, जहाँ उनले क्रान्तिका लागि तयार रहन मुख्य दलहरूलाई चेतावनी दिएका छन्। आफूले बोल्दा धेरै बोली बन्द हुने उनको भनाइ छ। उनले भने, मैले बोल्ने समय नजिक आउँदैछ, अहिले नै म बोले भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, त्यसैले मलाई बोल्न नलगाउनुहोस्। जब म बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली बन्द हुनेछ। सञ्चारकर्मीले राजावादी आन्दोलनबारे पनि लामिछानेलाई जिज्ञासा राखेका थिए। यसमा लामिछानेले प्रतिक्रिया दिन चाहेनन्। आफू आवेग उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा नरहेको स्पष्ट पारे। उनले भने, म आवेग उत्तेजनामा छैन, मुलुकमा गम्भीर अवस्था आएको छ। जिम्मेवार दलका हिसाबले जनताले आशा र भरोसाले हेरेको दलको नेतृत्वकर्ताका हिसाबले म आवेग उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा छैन। मलाई तपाईहरूको प्रश्नको आशय थाहा छ, यसले कुन अर्थ राख्छ भन्नेमा म जानकार छु। यो देशको भविष्य तपाई हाम्रो पुस्ताको हातमा आउँदैछ, एकदमै गम्भीर हुने समय हो। म तपाईलाई हेडलाइन दिन मन दिन्न, म लाइफ लाइनको कुरा गर्छु। तपाई हेडलाइनको चिन्ता गर्दै हुनुहुन्छ, यो हेडलाइनमा चिन्ता गर्ने बेला होइन, यो पक्ष विपक्षमा बाँड्ने कुरा होइन। अहिले सरकार नाङ्गिएको हुँदा सरकारको लात छोप्न अदालतहरूमा घुमिरहेको ठाउँ ठाउँमा पुग्नुपर्ने अवस्था रहेको रवि लामिछानेको भनाइ छ। समय चाँडै आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्छु। Get ready for the revolution, उनले अङ्ग्रेजीमा समेत भाषण छाटे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले नेपालको सरकार वा व्यवस्था परिवर्तन भारतले नचाहेको स्पष्ट पारेका छन्। भारतको औपचारिक भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्केकी उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएकी हुन्। उनले भारतले नेपालको वर्तमान लोकतान्त्रिक प्रणाली नै चाहेको बताएका छन्। नेपालमा व्यवस्था परिवर्तनका लागि राजावादीहरूको गतिविधि भइरहेका कदमप्रति भारत बेखबर नरहेको उनको भनाइ छ। उनले भारतका विदेश मन्त्री, ऊर्जा मन्त्री लगायतसँगको कुराकानीमा नेपालको सरकार परिवर्तन वा व्यवस्था परिवर्तन भारतले नचाहेको दावी गरेका छन्। मन्त्री देउवाले भनिन्, उहाँहरूको सपोर्ट डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने उहाँहरूको हरेक गतिविधिबाट बुझ्न जरुरी छ। अहिलेको सरकारसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँका trade ministry, power ministry, foreign ministry, सरकारको सिस्टमै चेन्ज हुने भन्ने जस्तो आशय मैले देखेको छैन। परराष्ट्र मन्त्री राणाले भारत भ्रमणका क्रममा विभिन्न देशका विदेश मन्त्रीहरूसँग भेटवार्ता भएकोमा नेपालले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद लगायत विभिन्न परिषदमा दिएको उम्मेदवारीमा सहयोग गर्न आग्रह गरेको बताइन्। नेपालको उम्मेदवारीप्रति धेरैले सकारात्मक जवाब दिएको डा आर्जु राणाको भनाइ छ, जसले गर्दा पनि नेपाल राम्रो भएको उनको दावी छ। भारतबाट कुनै पनि सत्ता परिवर्तनको चर्खी नभएको उनको भनाइ छ। साथै यता भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पछिल्लो समय मुलुक विकासको मार्गमा अगाडि बढिरहेको बताएका छन्। पश्चिम नवलपरासीको उपरासीमा आज आयोजित कांग्रेस नवलपरासी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रथम क्षेत्रीय सम्मेलनमा उनले स्वास्थ्य, शिक्षा, सडक, कृषि, सिँचाइ, सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार लगायत क्षेत्रमा विकास हुँदै गएको दावी गरेका छन्। उनले भने 2046 सालपछि देशमा स्वास्थ्य, शिक्षा, सडक, कृषि, सिँचाइ, सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार लगायत क्षेत्रमा उल्लेख्य विकास भएको छ। हामीले केही भएको छैन भन्नुभन्दा विकासले गति लिँदैछ भन्नु आवश्यक छ। नेपाली युवालाई मुलुकमा विकास भएको छैन भनेर गलत सन्देश कसैले प्रवाह गर्न नहुने धारणा राख्दै महामन्त्री थापाले युवाका लागि स्वरोजगारका अवसर सिर्जना गरी विदेश पलायन दर रोक्न सबैले सहकार्य र समन्वय गर्नुपर्नेमा जोड दिएका छन्। हामी सामाजिक सञ्जालमा बढी समय बिताउँछौँ। सामाजिक सञ्जालको सही उपयोग नगरी देशमा विकास भएको छैन भनेर सन्देश प्रवाह कसैले नगरौँ। हामीले विगत र वर्तमान अवस्थालाई विश्लेषण गरौँ अनि मुलुकमा सकारात्मक परिवर्तनसँगै विकास भएको छैन छ कि छैन आफैले मूल्याङ्कन गरौँ। राजनीतिक दलसँगै तीनै तहका सरकारले नागरिकका कुरा सुनेर असन्तुष्टलाई सन्तुष्टमा बदल्ने प्रयास गर्नुपर्नेमा उनले जोड दिएका छन्।